अडियन्सलाई के भन्नु त?
अडियन्सलाई हाम्रो भाइलाई यति धेरै माया गरिदिनु भएको छ, त्यसरी नै भाइलाई जस्तै मलाई पनि माया गरिदिनु। भाइलाई माया गर्ने जतिजना हुन्छ सबैले मलाई माया गरिदिनु होला है।
मेरो नाम के हो रे?
वर्षा मम्मी हो हजुरको? मम्मी कस्तो हुनुहुन्छ? ज्ञानी हुनुहुन्छ कि हुनुहुन्न? ज्ञानी हुनुहुन्छ? अनि आज फिल्म हेर्दाखेरि मम्मीको काम कस्तो लाग्यो? एक्टिङ कस्तो लाग्यो? राम्रो लाग्यो साँच्चै वर्षाजी होइन, यो फिल्ममा तपाईँहरूको जति तपाईँहरूले चान्स थप्नु भएको छ त्यसमा यो बाबुको रोल पनि त्यति नै छ कि कस्तो लाग्यो बाबुको काम?
राम्रो छ चाहिँ है, मेरो कति गाली खाएको छ, कति माया खाएको छ।
यो फोटो चाहिँ तपाईँले भाइरल बनाउनु हुने भयो नि त यहाँ त।
जस हामीलाई थाहा थियो फिल्म रिलिज भइसकेपछि चाहिँ धेरैजना दर्शकहरूले उहाँलाई एकदम मन पराउनुहुन्छ भनेर चाहिँ we knew त्यति बेलै।
यो बाबु हेर्नु मनमा ओहो छोरा हुन्छ नि?
नै छैन मलाई, तपाईँहरूलाई थाहा छ नि रियलमा कस्तो चकचके छ भनेर।
तर साँच्चै हुन्छ नि फिल्ममा यस्तो डिसेन्ट होइन, यस्तो ज्ञानी, जस क्यामेरा कहाँ फर्किने, एक्टिङ कसरी गर्ने सब तपाईँलाई सेटमा कतिको सतायो बाबुले?
एकदमै मलाई सताएको थियो कि थिएन? गाली कतिको खायो त मेरो?
मम्मीको गाली कति खानुभयो? धेरै खानुभयो?
माया गर्नु भएको थियो कि थिएन त मम्मीले?
के के भन्नुभयो होला?
ल अनि मामुलाई कस्तो माया गरे त? फिल्ममा त माया गरे गरे देखाएको थियो।
माया गर्दै मेरो
वर्षा मामु बेस्ट मामु हो। आज वर्षा मामुलाई कस्तो देखेको छ? राम्रो देखेको छ?
भयो, ऊ डराइसक्यो अब।
सुटिङमा के के झगडा पऱ्यो तपाईँको भन्नु त बाबासँग मम्मीसँग?
थाहा भएन मलाई।
के के खाएको भन्नुहुन्थ्यो नि, आइसक्रिम के के खाएको
आज केही नबोलिदिनु हो।
के खाएको है? पेस्ट्री खाएको है।
हो?
ऊ अलिकति डरायो।
सधैँ राम्रो
मानवलाई सुहाना राम्रो लाग्ने हो, वर्षा होइन।
वर्षा है।
सुहानाको तारिफ गरौँ न आज मानवको नजरबाट।
सुहाना एकदम एउटा असल श्रीमती, गृहिणी होइन, प्रोफेसनल नर्स।
नर्स
अनि फेरि मानव पनि असल श्रीमानै हो। त्यस कारणले असल श्रीमती र असल श्रीमान बिचमा पनि कसरी खटपटहरू हुन्छन् भन्ने चाहिँ कथा यसमा छ,
दर्शाइएको छ।
दर्शाइएको छ। केन्द्रमा यस्तो कथा छ, त्यसकारण सिनेमा हेर्नु होला। अब 12 गतेदेखि
तपाईँहरूलाई हामीले भन्दा पनि हामीले त तपाईँहरूलाई सोध्नु पऱ्यो नि कस्तो लाग्यो हजुरहरूलाई चलचित्र।
हो, आज त हामीले लिने हो नि।
ओके, त्यो फेरि अहिले 2 मिनट सकिएला भन्ने तनाव छ होइन। सो वर्षाजीको यो लुक्समा एकदम आज क्याची लुक्स छ कि कति टाइम लाग्यो तपाईँलाई रेडी हुन होइन? यो कसरी दुवैजनाको ब्ल्याक छ अनि
ल
होइन, संयोग मेरो खासमा रातो थियो, मलाई रेडी हुन आज 2 घन्टा मात्रै लाग्यो।
व्हाइट, यो संयोग, यो तपाईँलाई रेडी हुन आज कति टाइम लाग्यो?
अनि मैले चाहिँ खासमा रातो लाउँछु त, तपाईँ कालो लाउनु म रातो लाउँछु भनेर भनेको थिएँ, तर अनफोर्चुनेटली म कालोमै भयो, तर राम्रै देखाएको छ नि हेर्नु है।
गोरो मान्छेलाई कालो सुहाउँछ अरे के।
ठिकै छ।
आज तारिफ गर्नु पर्यो। अहिले तपाईँ त्यस्तो रोमान्टिक हुनुहुन्न भन्ने धेरै गुनासो आउँछ। आज रोमान्टिक भएर फिल्ममा त खत्रै, आज रियलमा नि रोमान्टिक भएर थोरै चाहिँ तारिफ जानु पर्यो वर्षाजीको।
फिल्ममा कस्तो लाग्यो त?
म त्यस तिमी राम्रो देख्यौ।
वर्षा दिदी राम्रो देखाएको छ। Thank you दाइ। ल भयो, हाम्रो अब मङ्सिर 12 देखि रिलिज हुँदैछ, आज प्रिमियर भइहाल्यो।
ओके, सो यो जुन सब्जेक्ट उठाइएको छ नि फिल्मले, एकदमै यो अहिलेको लागि जरुरी सब्जेक्ट हो, धेरैजनाले त्यो गरिराख्नु भएको छ। हजुर आफैलाई चाहिँ जुन बच्चा अडप्ट गर्ने कुरा हुन्छ नि, त्यसलाई लिएर तपाईँको धारणा चाहिँ के छ?
मलाई त यो फिल्ममा जस्तो छ सुहानाको धारणा त्यही नै हो मेरो लागि पनि।
तपाईँ आफैलाई रहर छ कि छैन कुनै दिन? अब धेरैजना हिरोइनहरूले त आफ्नो बडीलाई लिएर नि कति कन्सियस हुन्छ नि त, आफ्नो बडी बिग्रे लागि बरु म बच्चै उयो गर्छु, अडप्ट गर्छु भन्ने तपाईँमा कहिले त्यो दिमागमा आएको छ छैन या के छ कि छैन?
म बढी ज्यान बिग्रिन्छ भनेर चाहिँ होइन, तर मलाई अडप्ट गर्न चाहिँ मन थियो, अझै पनि छ, तर आफ्नो ज्यान बिग्रिन्छ म जन्माउँदिनँ भनेर चाहिँ होइन। मैले अडप्ट गरिसकेपछि गरेँ भने भोलि गएर के हुन्छ थाहा छैन होइन, तर आफ्नै बच्चा हुन्छ होला मेरो भयो भने पनि।
सो कतिवटासम्म अडप्ट गर्न मन छ तपाईँलाई? हुन्छ नि यति
मन त म सबैलाई अडप्ट गर्न मन छ, कतिको सक्छु सक्दिनँ, अब फाइनेन्सियल पनि हेर्नु पऱ्यो, अडप्ट गरेर मात्र भएन होइन। सो आफूले आफ्नो बलबुताले जति भ्याउँछ त्यति नै भ्याएसम्म।
भ्याएसम्म गर्नुहुन्छ। सो यो कृष्णजीको कस्तो राम्रो कनेक्सन देखाइएको छ जुन हर्षमा मजाले नै देखिहालिन्छ। हर्ष हेरेपछि कम्प्लिमेन्ट सुनेपछि कतिको हर्षित हुनुहुन्छ तपाईँहरू चाहिँ?
अब यस्तो छ, अब हामी चाहिँ बिहानसम्म वर्षा र म हाम्रो डिरेक्टर बोलिरहेको थियौँ ठाउँ ठाउँमा गएर के सिनेमा यस्तो यस्तो हो भन्दै। अब चाहिँ सिनेमा हेरिसकेपछि त दर्शकले बोल्नुपर्छ।
अब हामीले सोध्ने हो कस्तो लाग्यो भनेर।
बेस्ट कम्प्लिमेन्ट के पाउनुभयो हर्षको?
हर्षको बेस्ट कम्प्लिमेन्ट बाबुको एकदमै राम्रो छ भनेर चाहिँ सबैजनाले एकदम तारिफ गर्नुभएको छ र हामी एकदमै खुसी छौँ उसको तारिफ सुनेर।
खुसी छौँ किन त्यत्रो टाइम स्पेन्ड गऱ्यो हामीले उसँग, एकदमै क्लोज पनि भयो।
सो यो हर्षलाई जोडेर नै अब सोधौँ होइन, राम्री आमा कि राम्री श्रीमती? हर्षभित्रैको कुरा है यो।
यिनी वास्तवमा सुहाना चाहिँ राम्री श्रीमती पनि हुन्, राम्री आमा पनि हुन्।
सर्वगुण सम्पन्न
सर्वगुण
उहाँ चाहिँ राम्रो श्रीमान कि राम्रो बुबा?
उहाँ, राम्रो श्रीमान।
राम्रो श्रीमान,
चाहिँ राम्रो
मानव चाहिँ मानवको कुरा गरेको मानव।
मानव चाहिँ। ओके, सो यो फिल्म हेरिसकेर एज अ अडियन्स तपाईँहरूलाई आफ्नै जोडी चाहिँ कस्तो लाग्यो? आफ्नै जोडीलाई कति रेट दिनुहुन्छ?
दाइ र म एज अ हामी दुईजना
या एज अ कपाल स्क्रिनमा
राम्रो देखाएको छ।
आउट अफ 5।
Out of 5, 3.5। ल ल ल 5 5 ल
5 दिनु न, 5 दिनु न।
होइन म त 3 भन्नेवाला थिएँ।
ल ल ल 5 5।
ओके,
हाम्रो फिल्मको एउटा डायलग छ नि दाइ, के अरे अङ्गुर खान पाएन भने अमिलो हुन्छ भनेर।
फिल्मलाई चाहिँ एकदम गुलियो, त्यो जेरीको पनि कुरा आएको थियो, जेरी जस्तो गुलियो होस् अनि हामीले सक्सेस पार्टीमा धेरै खान पाऊँ।
Thank.
धेरै धेरै शुभकामना, thank you so much.
Thank you, thank you so much.
हामी दुईजना भएपछि हामीले तेस्रो व्यक्ति को हो त, तिन तिकियाको एउटा पुतली कुन चाहिँ हो त भनेर डिरेक्टरलाई सोधेको थियौँ। चितवनको एकजना दिदी हुनुहुन्छ भनेर भन्नुभएको थियो। हामी कोही आर्टिस्टै होला भनेर सोचेको थियौँ होइन। त्यहाँ जाँदा त फ्रेसर के होइन, अब थाहा छैन कि। अनि अब जब रिटेक हुन्छ नि दुईबाट तिन भइसकेपछि अनि दिदी फेरि गर्नु पऱ्यो भने कतिचोटि गर्नु होइन, ऊ त हिँडी पो हाल्ने त। अनि फेरि समातेर ल्याएर गर्नुपर्छ के दिदी, डायलग बोल नि दिदी, ए बोल्दैन म त भर्खर बोलेँ। अनि आफ्नो डायलग सिद्धिसकेपछि गरेपछि बल्ल ऊ बोल्ने के, नबोल्ने के। त्यहाँबाट धेरै ठाउँमा यस्तो पनि देखिन्छ नि त होइन, बोल भने क्या उसलाई होइन। अनि सुरु सुरुमा चाहिँ नमान्ने रिसाउने, अनि फेरि एक दिन एउटा लुगा लाउने कन्टिन्युटीमा चाहिँ के गर्ने भन्दा
नयाँ ल्याउने, राम्रो आफ्नो लिएर आउने।
होइन यस्तो गर्ने कि। अनि ओ मलाई हिजो कस्तो नराम्रो थियो, तिमीहरूलाई राम्रो पऱ्यो, आज म यो लाउँछु ल भनेर कन्टिन्युटी छ कि।
होइन।
झोलाभरि बोकेर आउने कि।
होइन बारे यसले झुट बोलिरहेको छ है।
लुबिना
दिदी चाहिँ हाम्रो सुगर मामा। सुगर मामा होइन।
कति पैसा उडाउनु भयो त सुगर ममाले?
अनि
हामी डिनर लन्च यसो यसो हुन्छ नि के होस्।
हाम्रो
सुगर मामा हामीलाई कहिले?
उहाँको श्रीमान चाहिँ फाइट डाइरेक्टर पनि हुनुहुन्छ, कुमार महर्जन। उहाँसँग मेरो धेरै फिल्ममा काम पनि भएको छ होइन। एकदम मेरो जिग्री दाई पनि हो। अब हात्ती भाउजू भन्नुपर्छ।
हस्, thank you.
अहिले के पुतली ग्याङ भन्नुभयो नि, पुतली ग्याङ होइन, यो फिल्म अब पर्सिबाट चल्दैछ नि, हलबाट बाहिर निस्किने बेला हात्ती ग्याङ कडा भनेर निस्किन्छ।
हो,
त्यो चाहिँ हो। लुनिबा यहाँ ओ यहाँ लुनिबा
ओके, लुनिमाजी फेरि कहाँ हुनुहुन्छ? ल ल ल।
उहाँलाई एउटा बधाई दिनु न।
लुनिबा यता आऊ, यता आऊ न।
ओहो।
आउने हो। It's how you deal with it. कहिलेकाहीँ हामीले राम्ररी डिल गर्न सक्छौँ, कहिलेकाहीँ राम्ररी डिल गर्नलाई चुक्छौँ। That's it. Because हामी पनि त ह्युमन हो नि, हामी पनि गाइडेड बाई इमोसन्स हुन्छ। कहिलेकाहीँ अब अलिकति सबै माहौलै एकदमै अप्ठ्यारो परिरहेको बेलामा हामी पनि त्यही माहौलमा अप्ठ्यारोमै हुन्छौँ, तर वरिपरिको मान्छेहरूले सबैजनाले सपोर्ट गरेर उठाइदिनु भयो भने त्यो माहौल एकछिनमा चेन्ज हुन्छ नि त।
है।
सो तपाईँहरू अहिले कस्तो माहौल बनाउने भन्ने चाहिँ क्वेसन तपाईँहरूलाई हो।
होइन, सबभन्दा बेस्ट माहौल त आफ्नो श्रीमानले कसरी साथ दिनुहुन्छ भन्ने हुन्छ नि त होइन?
छु नि, यही छ।
तपाईँले कतिको साथ दिनुहुन्छ त्यो कुरामा वर्षाजीलाई?
ए त्यो मैले भन्ने कुरा होइन नि, त्यो त मैले भन्ने कुरा होइन, त्यो त मैले गर्ने कुरा हो। त्यो त पछि इन टाइम देखिन्छ। म त साथ दिन्छु भन्छु नि।
वर्षाजीलाई नै सोधेँ, कति साथ दिनुहुन्छ अब सञ्जोग दाइले?
एकदम।
हो, हस्, thank you so much र शुभकामना हर्षको लागि।
Thank you, thank you, thank you so much.
उहाँलाई एकदमै हर्ष।
लजाउनु भएको त होइन नि उहाँले तपाईँलाई तारिफ गर्दै गर्दा?
भोक लागेको।
हस्, thank
मैले thank you, thank you so much.